हेर्दै जानुहोस्, हात लगाएर हेर्नुहोस्, के छ? केही छैन। यो क्विन कार्ड हजुरहरू हेरिराख्नु भएको
त्यहाँ दुईटा छ कि क्या क्विन कार्ड? त्यहाँ दुईटा हुनुपर्छ क्विन कार्ड। ल्याउनु हुन्छ।
क्विन कार्ड
एउटा मात्रै रहेछ।
हेर्नु, क्विन कार्ड मैले यसभित्र राखिरहेको छु है, ध्यान दिनु होला। क्विन कार्ड मैले राखेँ, झोलामा म पठाउन प्रयास गरेँ है। अब यो झोलामा क्विन कार्ड म राख्दैछु, खुट्टाले खिचेर राख्नुहोस्। हो बस। किन मैले खुट्टाले खिच्न भने यो क्विन कार्ड उडेर त्यसभित्र नै छिर्नेछ, चापेर राख्नु है। अब हेर्नुहोस्, यो क्विन कार्ड कहाँ छ त? यो बक्समै छ होइन हजुर? अब के गर्नुहोस्, हेर्नुहोस् क्विन कार्ड यहाँ गयो।
काँडो गर्थ्यो कुन थिएन, कुन थियो होला हेरेर।
शिक्षक एकता। हजुर धन्यवाद।
भुले।
हजुरहरूले मेरो कला मन पराउनु।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
कर्णाली प्रदेश पछाडि, लुम्बिनी प्रदेश रहनेछ, लुम्बिनी प्रदेश पछाडि गण्डकी प्रदेश रहनेछ। अर्को पनि विशेष कार्यक्रम भएको हामीले सुनिराखेका छौँ। त्यसैले मैले अहिले पनि भनेको छु, शिक्षक कर्मचारीहरूको आन्दोलन राखेको सरकारलाई उज्यालो भयो भन्नको लागि हामी आज लाइभ गर्दैछौँ।
आन्दोलनमा अघि पनि धेरै हाम्रो सहर अध्यक्ष एवं आन्दोलन परिचालन समितिका संयोजकज्यूले बोल्नुभएको छ।
र अध्यक्षजीले पनि भनिरहनु भएको छ, नेता प्रमाणपत्रदेखि त्यही आउँछु म। मानिदिनुहोस् हजुर, मानिदिनुहोस्। उहाँहरू त
टाइम जारी गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ
नतिजा देखाउला सडकमा लडाउँछ छोरा छोरीलाई कुन देशमा पढाउँछ शिक्षा बने दाइ देश बन्ने होइन त।
गर्नु पर्थ्यो, तर माघ बित्यो फागुन।
समितिका पदाधिकारीज्यूहरू, समितिका अध्यक्षज्यूहरू तथा पदाधिकारीज्यूहरू,
खबरदार सरकार।
हामी सबैले होइन, यो देशको प्रधानमन्त्री, प्रशासक, सचिव अथवा भनौँ उद्यम व्यवसायी, पत्रकार जो जो हुनुहुन्छ उहाँहरूले जो किसिमको हैसियत बनाउनु भएको छ त्यसको पछाडि गुरुको हात छ।
चाही नयाँ शिक्षा ऐन चाही, इहे बाट नारा। ए बहिरा सरकार काहे भइल बाड़ पाला।
कि तपाईको कहिले शिक्षित
विद्यालय शिक्षा ल्याउनै पर्छ साथी हो, हार मानेर रुन हुँदैन। विद्यालय शिक्षा ल्याउनै पर्छ साथी हो, जित्दै जाउँ हार मानेर रुन हुँदैन।
नमस्कार, मेरो युट्युब च्यानल खुसीमा यहाँहरूलाई हार्दिक स्वागत छ। छ सोच्दा सोच्दै।